भारत र चीनले नेपाललाई नसोधी लिपुलेकलाई तीर्थयात्रु आवतजावतको केन्द्र बनाउने सहमति गरेको सार्वजनिक भएको छ। दुई छिमेकीले तीर्थयात्रु आवतजावतको केन्द्र बनाउने सहमति गरेको लिपुलेक नेपाल र चीनको सिमानामा पर्छ। नेपालसँग सम्बन्धित भूगोललाई छिमेकीहरूले यस्तो सहमति गरेर पुराना घाउमा नुन चुक छर्ने काम गरेको हो। भारत र चीनले कोभिड-19 महामारीका कारण सन् 2020 देखि रोकिएको कैलाश मानसरोवर तीर्थयात्रु आवतजावतलाई निरन्तरता दिने सहमति गरेका छन्। बेजिङमा भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभल र चीनका परराष्ट्र मन्त्री वाङ यी सहभागी भएको बैठकमा यस्तो सहमति भएको भारतको परराष्ट्र मन्त्रालयले जनाएको छ। लिपुलेकको विषयमा यसअघि नेपालले दुवै देशसँग औपचारिक रूपमा सहमति प्रकट गरिसकेको छ। 2072 जेठ 1 मा भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र चीनका प्रधानमन्त्री ली खस्याङबीच लिपुलेकलाई व्यापारिक तथा दुई देशको तीर्थयात्रु आवतजावत गर्ने केन्द्र बनाउने सहमति गरेपछि नेपालले विरोध जनाएको थियो। तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाका पालामा भारत र चीनलाई प्रोटेस्ट नोट पठाएको थियो। त्यसको वास्ता नगरेर उनीहरूले लिपुलेकलाई पुनः प्रयोग गर्न लागेका हुन्। सन् 1816 को सन्धि लगायत तथ्य र प्रमाणका आधारमा नेपालले 2077 जेठमा जारी गरेको नक्सा अनुसार लिम्पियाधुरा सहितको भूभाग नेपालमा पर्छ। नेपालको पश्चिमी सिमानामा निर्धारण गरेको 200 वर्ष पुरानो सुगौली सन्धि अनुसार लिम्पियाधुरा मुहान भएको काली महाकाली नदी पूर्व कुटी, गुन्जी, गर्भ्याङ लगायत भूभाग नेपालका हुन्। तर भारतले दार्चुलाको ब्यास गाउँपालिका 1 को गुन्जीदेखि लिपुलेकसम्म सडक बनाएर 2077 वैशाखमा उद्घाटन गर्यो। त्यति बेला पनि नेपालले कूटनीतिक माध्यमबाट समस्या समाधानका लागि गरेको आग्रहलाई भारतले बेवास्ता गरेको थियो। सन् 2019 मा पनि सर्भ अफ इन्डिया कालापानी लगायत नेपाली भूभाग समेटेर भारतको राजनैतिक नक्सा सार्वजनिक गरेको थियो। त्यस विषयमा पनि भारतले नेपालसँग वार्ता गर्न चाहेको देखिएन।